अनि अहिले घरि पहाडमा सबैभन्दा चल्दो बल्दो मुद्दा है, चल्दो बल्दो कुरा सोसियल मिडियामा भनेको नै 360 अनि 360 अनि गद्दार, नम्बर 1 गद्दार चाहिँ को हो अनि 360 करोडको विषयमा है। अनि कतिले भन्छ अजय एडवर्ड्सज्यूलाई, कतिले भन्छ है नम्बर 1 गद्दार, जिटिए 4 को सम्झौता, जिटिए 3 को सम्झौता अरे हो। प्राय होइन जति पनि बीजेपीको घटक दल छ, घटक दल अनि साथसाथमा है भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जो चाहिँ जिटिएबाट नै व्यापक भ्रष्टाचार अनि व्यापक घोटाला गरेर है त्यो सत्ताबाट निक्लेको, बाहिरिएको, उछिटेको होइन। उहाँहरूले भन्दैछ कि 360 करोडमा अजय एडवर्ड्स पल्क्यो होइन, 360 करोडमा अजय एडवर्ड्स राल चुहायो, सत्ताको लोभी 360 करोड। अरे भाइ, अजय एडवर्ड्सज्यू त 2007 जस्तो, 2017 जस्तो आन्दोलनलाई बिथोलेर गोर्खाल्यान्डको नाममा आन्दोलनलाई बिथोलेर चौकीमा बसेको होइन त उहाँ त, जो चाहिँ बङ्गाल सरकारले टपक्क टिपेर राखेको हुन्छ नि, थियो नि 2017मा, 2007मा थियो नि टपक्क टिपेर राखेको सरकारले, त्यस्तो होइन त अजय एडवर्ड्सज्यू त। अजय एडवर्ड्सज्यू 2022देखि elected member, as a elected जनताले उहाँलाई भोट दिएर बहुमत दिएर जिताएर त्यो जग्गामा पुगेको हो। कसरी चाहिँ गद्दार भयो भन्नुहोस् त, कसरी चाहिँ गद्दार भयो? अनि अर्को कुरा के हो भन्दाखेरि चाहिँ बीजेपी सरकारले है अन्नपूर्ण भण्डार 3000 गरिदियो, 1500 लक्ष्मी भण्डारबाट। दामी बीजेपी सरकार 3000 पस्यो, त्यति बेला चाहिँ बीजेपी सरकार दामी, आमामाम दामी है, सबैले वाह बीजेपी सरकारले गरे है, गरे है शुभेन्दु अधिकारीले। तर अहिले त्यही बीजेपी सरकारले नै 360 करोड चाहिँ हामी पहाडवासी, हामी जनताको निम्ति पठाउँदाखेरि चाहिँ 360 करोड पठाउँदाखेरि चाहिँ राले गद्दार, हाँ खासमा गद्दार चाहिँ को चाहिँ रहेछ त अन्त? हाँ गद्दार चाहिँ को रहेछ त? पावरमा भाजपा सरकार छ होइन, भाजपा सरकार छ, भाजपा सरकारले नै तपाईँ हामीले होइन पहाडको जनताले भक्कु मन पराएको, धेरै धेरै माया गरेको, भक्कु मन पराएको, सबैभन्दा ज्यादा मन पराएको पार्टी भारतीय जनता पार्टी है। त्यही भारतीय जनता पार्टीले त आज जिटिएलाई खारेज गर्नु मानेको छैन है। त्यही जिटिए, त्यही बीजेपी सरकारले त 360 करोड जिटिएको लागि भनेर दिइरहेको छ। भनेपछि यहाँनिर दलाल है गद्दार चाहिँ को चाहिँ रहेछ त अन्त भन्नुहोस् त लु। अजय एडवर्ड्सज्यू त त्यही एउटा इलेक्टेड भएर बसेको मेम्बर पो हुन् त हौ, इलेक्टेड भएर बसेको मेम्बर पो हो त हौ। जिटिए 3 4 उहाँले थापेको छैन, थापेको छैन। जुन जिटिए पहिला आएको थियो, फर्स्टमा सम्झौता गरेको थियो गोर्खाल्यान्डको आन्दोलनलाई होइन साइड लगाएर शहीद बनाएर, जुन गोर्खाल्यान्डको नाममा शहीद बनाएर जुन पहिलाको नेताहरूले जिटिए थापेको थियो, त्यही जिटिए त हो नि, त्यही जिटिए त हो नि। त्यति बेला त तपाईँहरूले किन चाहिँ विरोध गर्नु भएन? ल्याउने त तपाईँहरू नै हो जिटिए, पहिला ल्याउने त जिटिएहरू नै हो। तपाईँले सिक्स सेड्युलको विरोध गरी गरी त्यति बेला त तपाईँले किन गर्नु भएन? अहिले सरकारले 360 करोड पठाउँदाखेरि चाहिँ है, अनि यहाँनिर राजीनामा दे, राजीनामा दे होइन, राजीनामा दिनुपर्छ भनेर फेसबुकमा कुरा, फेसबुकको है ज्ञान चलाउनेहरूले भन्दैछ, फेसबुकमा ज्ञान बाँड्ने मान्छेहरूले भन्दैछ राजीनामा दे अजय एडवर्ड्सज्यूले राजीनामा दिनुपर्छ। भोलिको दिनमा अजय एडवर्ड्सज्यूले जिटिएबाट सबैजनाले सभासदहरूले जिटिएबाट राजीनामा दिए अरे, र पनि जिटिएको त एक वर्ष छ, जिटिए चल्नुको लागि जिटिएको टेन्युर अझै एक वर्ष त छ। त्यो एक वर्षको अवधिभित्र चाहिँ सरकारले चाहिँ के गर्छ, त्यति बेला चाहिँ के गरोस्? कुनै नयाँ व्यवस्था त दिने होइन। हामीले यहाँनिर जति पनि गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेर कराएकै हो त, गोर्खाल्यान्ड गोर्खाल्यान्ड भएर शहीद भएकै हो त, जेल गएकै हो त, कुड्की भएकै हो त मान्छेहरू। तर दिन्छ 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 भन्नुहोस् त लु। बिटिआर जिटिआर बिटिआर जिटिआर ल्याउ न अन्त पहिला, होइन? दिन्छ? दिँदैन नि त, होइन? दिनु त दिन्छ होला सरकारले, तर त्यसको लागि पनि अलिकति टाइम। बङ्गालमा बीजेपी सरकारले सरकार बनेको 2 महिना मात्रै भयो है, 2 महिना मात्रै भयो। त्यसमा सिस्टम बुझ्नु पर्यो नि त सरकारले पनि, के कस्तो पाराले जाँदै रहेछ, कस्तो प्रकारले हुँदै रहेछ है, त्यो बुझ्नु पर्यो नि त सरकारले। त्यसको लागि त यहाँनिर जिटिए छ भनेर 360 करोड भोलिको दिनमा सबै सभासदहरूले रिजाइन गरे अरे जिटिएबाट, अनि त्यो जिटिए त खारिज हुने कुरा आएन, खारिज गर्दैन त्यो जिटिए त। अनि त्यो जिटिएमा चाहिँ को राख्छ फेरि तलबाट मान्छे है, बोर्ड अफ एडमिनिस्ट्रेसनमा क्या पहिला नोमिनेटेड गरेर त्यहाँनिर राखे नि, त्यस्तै पाराले राख्छ। त्यति बेला चाहिँ फेरि भन्ने बङ्गालीहरूले हामी गोर्खाहरूलाई हेप्दैछ, तल बङ्गालीहरूले होइन, तलको मधेसे पार्टी आएर दार्जिलिङमा यहाँनिर धलिमली गर्दैछ, जिटिए क्षेत्र हाम्रो हो, जिटिए क्षेत्रमा गोर्खावासीहरू बस्छ, यहाँ गोर्खावासीहरूको बनाइराख्नुपर्छ, को हो त्यो मान्छेहरू भनेर भन्ने त्यति बेला। त्यसकारण इमान्दार नेता, त्यसकारण इमान्दार नेता है, जो पैसामा बिक्री नहुने, जनताको हितको लागि सोच्ने, जनताको लागि काम गरेको। त्यो 360 करोड कुनै नेताको गोजीमा हाल्नुको लागि आएको होइन नि। भोलिको दिनमा एबिसिडी जोसुकै होस्, जोसुकै होस्, जोसुकै चौकीमा बसोस्, त्यो पैसा हाम्रो, हामी जनताको गोजीको ट्याक्स काटेको पैसा चाहिँ जनताले ल्याएको, जनताले दिएको, हाम्रो डेभलपमेन्टको लागि है, हाम्रो सुख सुविधाको लागि त्यो 360 करोड दिएको। नेताहरूलाई ठुल्ठुलो बङ्गलो, ठुल्ठुलो होटेल, ठुल्ठुलो गाडी खोल्नुको लागि, ल्याउनुको लागि त्यो दिएको होइन सरकारले 360 करोड। त्यो 360 करोड तपाईँ हाम्रो शिक्षा, स्वास्थ्य, रोजगार, बाटोघाटो, पानीमा सही प्रयोग होस् भनेर दिएको हो त्यो 360 करोड है। अनि वाइ लामाज्यूले भन्नुहुँदै थियो है, मैले सुनेको थियो वाइ लामाज्यूले होइन, अब पनि 360 करोड होइन जिटिए 3मा राल चुहाउनेहरूलाई सम्झौता गर्छ भने अन्डा फ्याँक्नुहुन्छ, लु फ्याँकेर देखाउनुहोस् त, हिम्मत छ भने आँट्छन् फ्याँकेर देखाउनुहोस् त लु। 86 होइन दाजु, यो 7 होइन, 17 होइन, यो मान्छेलाई धम्काउँदै हिँड्ने, धम्काउँदै हिँड्ने, कुट्दै हिँड्ने है, अन्डा फ्याँक्नुहुन्छ अरे। लु फ्याँक्नुहोस् त, कसरी फ्याँक्नु हुँदो रहेछ, फ्याँक्नुहोस् त। आप्पाको जिउँदो आप्पाको घेवा गर्दाखेरि चाहिँ तपाईँहरू कहाँ हुनुहुन्थ्यो है? जिउँदो आप्पाको होइन, जिउँदै आप्पाको घेवा खाँदाखेरि चाहिँ कहाँ हुनुहुन्थ्यो तपाईँहरू? के त्यो जिउँदो आप्पाको घेवा खाने मान्छेहरूलाई तपाईँहरूले अन्डा फ्याँक्नुभयो भन्नुहोस् त? आमाको लास होइन, मृतक शरीर पहाडमा चढ्नु दिएन होइन, के त्यो नेताहरूलाई तपाईँहरूले अन्डा फ्याँक्नुभयो भन्नुहोस् त? किन है हिरो हुनु खोजिरहेको, यस्तो गर्छु उस्तो गर्छु जनतालाई भड्काएर है? त्यति बेला त तपाईँहरू कहाँ हुनुहुन्थ्यो? जेएनएलएफ पार्टी जसको चाहिँ एउटा है सभासद पनि ठुलो क्षेत्रको लागि भयो। अजय सर सभासद होइन है, सभासद अलिक ठुलो क्षेत्रको लागि हुन्छ। जिटिएको कुर्सी ताकेको छैन नि, जिटिएको कुर्सीमा त जो बस्दा पनि हुन्छ नि। तर इन्डियन गोर्खा जनशक्ति फ्रन्ट अनि अजय एडवर्ड्सज्यूले चाहिँ के चाहन्छ भन्दाखेरि चाहिँ जनताको सेवा, जनताको हितको लागि सेवा, जनताको काम। उहाँलाई त्यो 360 करोडको के मतलब हो? उसको त्यत्रो दोकान छ, करोड करोड कमाउँछ होइन, लाखौँ रुपियाँ दोकानमा कमाउँछ होइन, ठुल्ठुलो गाडी 7-8 करोडको गाडी त अहिले नै छ, जग्गा जमिन घर प्रपर्टीहरू है छ। उहाँलाई पैसाको के को खाँचो सोच्नुहोस् त।
अनि उहाँले आफ्नो गोजीको पैसा होइन, आफ्नो परिवारको पेट काटेर गाउँ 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 सेवा गरेको, पुल बनाएको, असहायहरूलाई सहायता गरेको, बिमारीलाई दबाई होइन, स्वास्थ्य शिक्षामा काम गरेको आफ्नो गोजीको पैसाले, त्यो त हामीले भन्नु पर्दैन, हामीले त त्यो त है भन्नु पर्दैन। अनि यहाँनिर अहिले जेनजीहरू बोल्दैछ नि, गोर्खाल्यान्डको लागि बोल्नु नपाउने, हाम्रो भारतको संविधान अनुसार बोल्नु नपाउने, के हामीलाई धम्काइहाल्नु पर्ने, के हामीलाई जेल हालिपाल्नु हुने, हाँ केस हालिहाल्नु पर्ने भनेर भन्नु हुँदैछ नि। अरे दाजु, दाजु गोर्खाल्यान्डको लागि नबोल्नु भनेर भनेको छुइनँ, हामी पनि बोल्छु गोर्खाल्यान्डको लागि, we want Gorkhaland, हामी पनि बोल्छु गोर्खाल्यान्डको लागि। हामीलाई पनि आफ्नो जाति र माटोको माया छ दाजु, तर त्यो खालको भड्काउ भाषण हुन्छ नि, त्यो चौकी जलाउँछु होइन, कहाँनिर अन्डा फ्याँक्छु, घर घेराउ गर्छु, त्यो खालको त्यो धम्की तपाईँहरूको है, चाहे जुनसुकै होस्, चाहे जोसुकै होस्, जुनसुकै पार्टीको होस्, त्यो खालको धम्कीहरू चाहिँ चल्दैन है। त्यो खालको धम्कीहरूसँग चाहिँ जोगिनुहोस् अलिकति। बोल्नु पाउँछ, सबले बोल्छ। म पनि फर्स्टमा बोल्थेँ है, मैले पनि फर्स्टमा आवाज उठाउँदाखेरि मलाई धम्की आएको नै हो, आएकै हो होइन। बोल्नु पाउँछ, सबैले बोल्नु पाउँछ, तर बोल्नु पायो भन्दैमा जे पायो त्यही, जस्तो पायो त्यस्तै है। 360 करोडको चोरहरू कसले चोरेको देख्नुभयो? 360 करोड चाहिँ कसले चोरेको छ? आएको र खाएको छ पैसा। 360 करोड पैसा आयो र खाएको छ। खबरदार, जिटिएमा भोलिको दिनमा जिटिए बोर्ड बनेर कुनै नेताले पनि आठाना पैसा खान्छ भने, आठाना पैसा खान्छ भने खबरदार, जति पनि पैसा आउँछ सेन्टर र स्टेटबाट, जति पनि प्रोजेक्टहरू हुन्छ त्यसको ठिक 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 हिसाब हुनुपर्छ जनताको माझमा चाहिँ। भ्रष्टाचारले गर्दाखेरि हाम्रो पहाड यति तल गइसकेको छ, भ्रष्टाचारले गर्दाखेरि है। पहिला 2011मा जिटिए थाप्यो 600 करोड 135को हिसाबै छैन। आइलाको टाइममा घोटाला, मिड डे मिलमा घोटाला, अहिले पनि चाना दालमा घोटाला है। गोर्खाल्यान्ड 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 भनेर है निष्ठापूर्वक जनहितमा जनताको लागि सेवा गरेको हुनुपर्छ यो पैसा चाहिँ है। अनि जनताकै माझ मात्रै यो खर्च भएको हुनुपर्छ।